नमस्कार दर्शकवृन्द, आज तपाईलाई नयाँ ठाउँ लिएर गइरहेको छु। त्यो भनेको रत्नपार्कदेखि खोकनासम्म। खोकना भनेपछि तपाईँ सबैहरूले चिन्नुभएको होला, त्यो निकै पुरानो सहर हो। त्यसै ठाउँमा लिएर जाँदैछु। यो रत्नपार्कको क्षेत्र तपाईँले राम्रोसँग हेर्नुहोला। यो रत्नपार्कको क्षेत्र हो। जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि यो फाइदाजनक हुनसक्छ। हामी लाग्यौँ अब रत्नपार्कदेखि खोकनातर्फ, हामी भद्रकालीतर्फ अगाडि बढिरहेछौँ। र तपाईँ जो कोही पनि रत्नपार्कदेखि खोकना जान चाहनुहुन्छ भने तपाईँहरू यहाँबाट 14 नम्बरको गाडीमा जान सक्नुहुन्छ। हामी टुँडिखेलको साइड हुँदै अगाडि बढिरहेका छौँ र यो अगाडि देखिएको यो आकाशे पुल भद्रकालीको पुल हो। र हामी आज दायाँतर्फको बाटो शहीद गेट हुँदै हामी भद्रकाली पुगेर पनि अब हामी शहीद गेट पुगिसकेका छौँ। यो शहीद गेट हो दर्शकवृन्द। यो शहीद गेटलाई हामीले दायाँ पारेर अगाडि बढिरहेका छौँ र हामी तपाईँलाई अलि फास्ट उसमा भिजुअल फास्ट गरेर देखाइरहेका छौँ। यो मेरो एकल प्रयास हो, त्यसैले तपाईँलाई यो कस्तो लागेको छ लाइक, कमेन्ट, सेयर गरेर सहयोग गरिदिनु होला। म अहिले सुन्धाराबाट ओह्रालो लागेँ र म त्रिपुरेश्वर नजिकको चोक नजिकै पुगेँ। यो बायाँ साइडमा दशरथ रङ्गशाला हो भने हामी यो देख्नुभएको यो चोक त्रिपुरेश्वर चोक हो र यहाँ दायाँबाट हामी गयौँ भने यो टेकु कालीमाटी हुँदै कलङ्कीतर्फ पनि जान्छ, यो दक्षिणकालीतर्फ पनि जान्छ। तर हामी बायाँतर्फको बाटो लिएर हामी थापाथली चोक नजिक पुगिसकेका छौँ। थापाथली चोक, यो थापाथली चोकमा थोरै जाम छ र हामी यहाँबाट दायाँ बाटो प्रयोग गऱ्यौँ। बायाँ बाटो प्रयोग गरेको भए हामी माइतीघर मण्डलातर्फ लाग्थ्यौँ र सिधा बाटो प्रयोग गरेको भए हामी प्रसूति गृहतर्फ लाग्थ्यौँ। तर हामी दायाँतर्फ लागेर हामी ललितपुरको कुपुन्डोलतर्फ लागिरहेका छौँ। हामी काठमाडौँ छोडिसकेका छौँ, लगभग लगभग यो काठमाडौँ छोडिसक्यौँ र हामी कुपन्डोलतर्फ, किनकि बागमती नदीको यो पुलको आधा भाग काठमाडौँ जिल्लामा पर्छ भने आधा भाग ललितपुर जिल्लामा पर्छ र हामी कुपन्डोलको यो उकालो लागिरहेका छौँ। यो कुपन्डोलको बजार क्षेत्र हो र यहाँबाट मुख्य चोक। हामी यो यहाँबाट दायाँतर्फ गएको भए हामी सानेपातर्फ जान्थ्यौँ र त्यसलाई पनि हामी छोडिसकेका छौँ र अगाडि बढिरहेका छौँ। हामी उकालो बाटो अगाडि बढिरहेका छौँ। अब हामी उकालो जाँदै जाँदै गर्दा हामी यहाँबाट दायाँ बाटो प्रयोग गरेर बायाँ बाटो छोड्यौँ। यो बायाँ बाटोबाट पाटन ढोकातर्फ जान्थ्यो भने हामी दायाँ बाटो प्रयोग गरेर अगाडि बढिरहेका छौँ र सिधा हामी पुलचोकतर्फ अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, यो नयाँ कुनै नयाँ मानिसले हेर्दै हुनुहुन्छ, नयाँ दर्शकवृन्द कसैले हेर्दै हुनुहुन्छ भने तपाईँले यो भिडियो फलो गर्नुभयो भने आफ्नो सवारी साधन लिएर हिँड्न सक्नुहुन्छ। यो पुलचोकको आकाशे पुल हो दर्शकवृन्द। यो आकाशे पुलको अब यो हामी बायाँतर्फबाट गयौँ भने पाटन दरबार क्षेत्रतिर जान सक्छौँ, तर हामी दायाँतर्फको बाटो प्रयोग गरेर अगाडि बढिरहेका छौँ। हामी पुलचोकबाट पनि अगाडि बढिरहेका छौँ। हामी जाउलाखेल नजिकै पुगिसकेका छौँ।
तपाईलाई सजिलो होस् भनेर यो भिडियो थोरै फास्ट गरेका छौँ। यो जाउलाखेल चोक हो। हामी जाउलाखेल चोकलाई बिस्तारै अगाडि एउटा बायाँ बाटो छोड्यौँ, लगनखेल जाने बाटो छोडेर अगाडि अर्को मोडमा आएर दायाँ, यसबाट पनि बायाँ बाटो प्रयोग गऱ्यौँ र हामी खरीबेटबाट ओह्रालो झरिरहेका छौँ। थोरै स्किप पनि गऱ्यौँ। अब हामी 8 लेनको बाटो जो अहिले प्रचार प्रसारमा छ, यो चीन सरकारले बनाइदिइरहेको छ र यो निकै भव्य छ। केही सानातिना त्रुटिहरू पनि छन्, तर पनि हाम्रो लागि अहिलेको लागि गौरवको विषय बनिरहेको छ। हामी यो रिङ रोड जो 8 लेनको बाटो रिङ रोडमा पुगिसकेका छौँ। अब तपाईँ देख्न सक्नुहुन्छ यो अगाडि यो पोस्ट, प्रहरी पोस्ट पनि देखिराख्नु भएको छ। यो प्रहरी पोस्ट भयो र हामी यहाँबाट सिधा यो रिङ रोडलाई क्रस गरेर सिधा अगाडि बढ्यौँ र यो एकान्त कुना हो। यो एकान्त कुनाबाट हामी थोरै थोरै जाम छ र हामी अब अगाडि बढ्यौँ। हामी अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ। यो मुख्य सडक हामी छोडेका छैनौँ र मुख्य सडक जो खोकनाको लागि जानु छ भने मुख्य सडक छोड्नु हुँदैन। यो बागडोलको पछाडितिर जाने बाटो यो दायाँतर्फको तल झरेको हो भने हामी त्यो छोडेर बायाँतर्फको बाटो प्रयोग गरेर हामी थोरै स्किप गऱ्यौँ र भैँसेपाटीको उकालो बाटो उक्लिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। लगातार हामी उकालो बाटो लगभग आधा किलोमिटर जति उकालो बाटो उक्लिएपछि हामी टाउन प्लानिङ हुँदै त्यसलाई छोडेर हामी अगाडि बढिसकेका छौँ र थोरै बाटो हामीले स्किप गरिदिएर छोटो बनाउने प्रयास गरेको छु। दर्शकवृन्द, यो खोकनामा करिब 200 वर्षदेखि चल्दै आएको काठको तोरी पेल्ने मिल पनि छ। यहाँ खोकनाको विशेषता भनेको एउटा त्यहाँको तोरीको तेल हो। त्यहाँ धेरै पुराना पुराना घरहरू भएकोले यसपालिको भूकम्पमा थोरै अलि धेरै क्षति भएको छ र हामी अगाडि बढ्ने क्रममा अब खोकनातर्फ जाने बाटो नजिक पुगेका छौँ। हामी सिधा बाटो छोडेर हामी दायाँतर्फको बाटो लिनेछौँ। सिधा जाँदा बुङमती, चुनीखेल, छम्पी हुँदै टिका भैरव लेले पुगिन्थ्यो भने हामी यहाँबाट दायाँ बाटो प्रयोग गरेर हामी खोकनातर्फ ओर्लनेछौँ। ओर्लने क्रममा हामी छौँ। बाटो थोरै बिग्रिएको अवस्था छ। थोरै योभन्दा पहिला त राम्रो थियो, तर अहिले थोरै बिग्रिएको देख्न पाइएको छ। र यहाँका मानिसहरू पनि साह्रै मेहनती छन्। यहाँ फाल्तु बसेको देख्न सकिँदैन, कसैले पनि टाइम पास गरेको हुँदैन। कुनै पनि एक्लै बसेको छ भने पनि धागो काटिरहेको पनि देख्न सकिन्छ। तर अहिले हामीले तपाईँलाई बस पार्कसम्म पुर्याउनेछौँ। त्यसपछि खोकनाको बारेमा तपाईँहरूलाई थाहा होला। यहाँ बाख्राको पाठी फाल्ने, पखरीमा पाठी फालेर मनाउने जात्रा पनि मनाइन्छ। यहाँको सिकाली जात्रा को जात्रा पनि मनाइन्छ। हरेक किसिमका जात्राहरू मनाउने गरिन्छ। यहाँ नेवार जातिको बाहुल्यता छ। त्यसैले तपाईँ जान चाहनुभयो भने यो भिडियो प्रयोग गरेर जानुहोला र सजिलो हुनेछ। अब हामी बस पार्क, यहाँको बस पार्क भनेर त्यस्तो व्यवस्थित त छैन, तर हामी करिब यहाँको बस पार्क आइपुगेका छौँ र यो बायाँतर्फ मोडिएर अगाडि बढ्यौँ भने बुङमती पुगिन्छ भने यो बस पार्क क्षेत्र हो। यो 86 कोटको माथिबाट देखिएको यो खोकनाको दृश्य हो। यो खोकनाको दृश्य देखेर पनि जाउँ जाउँ लाग्न सक्छ तपाईँहरूलाई। तपाईँ जानुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, तर आफू सुरक्षित भएर ट्राफिक नियम पालन गरेर हिँड्नुहोला। तपाईँको यात्रा सधैँ सुखद रहोस्। धन्यवाद।